यहाँलाई यो गेटको नजिकै आएर लामबद्ध भएर बसिदिनु हार्दिक अनुरोध गर्दछु। र कर्णबहादुर खालिङ संयोजक यहाँले सम्पूर्ण भक्तजन महानुभावहरूलाई यो गेटको नजिकै स्वागतार्थको निम्ति र खदा र यो केलाङलाई पनि यता यो गेटको तर्फ अगाडि बढाइदिनु हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण भक्तजन महानुभावहरू यहाँहरू उठिदिनु। चराचर जगतका सकल प्राणीहरूलाई रक्षा होस्, हामी यही भनौँ। यति बेला विश्व शान्ति मानव एकताका कुरा गरिरहेका छौँ, बाँचा र बचाउका कुरा गरिरहेका छौँ। यहाँहरूसँग हामी यति बेला हातै मालो गरिरहेका छौँ। सम्पूर्ण धर्म दर्शनसँग के बुद्ध, के इसाई, के हिन्दू, के सिख, के सिन्तो, के मुस्लिम अनि के किराँत, आज विश्व मानव एउटै हौँ। विश्व धर्म दर्शन अलग अलग भए पनि दर्शनभित्रका धर्म गुरुहरू अलग अलग हुनुभयो। छाउन सकोस्, विश्वमा समृद्धि छाउन सकोस्, हामी सबैलाई कल्याण होस्, हामी सबैलाई कल्याण होस्, हामी सबैको सुख शान्ति मिलोस्, हामी सबैलाई चिरञ्जीवी आयु रहोस्। धर्मगुरु गुरु माता उहाँहरूको शिर साया सदा उच्च रहोस् र चिरञ्जीवी आयु प्रदान होस्। गुरु नाना, गुरु भेना, गुरु परिवारमा सुख शान्ति समृद्धि छाओस्, यही हामी कामना गरौँ। यति बेला म नारा गुन्जायमान गर्छु, यहाँले साथ दिनुहोला। महागुरु फाल्गुनन्द अमर, महागुरु फाल्गुनन्द अमर, महागुरु फाल्गुनन्द अमर। मुइगु मङ्सिमाङ आत्मानन्द लिङ्देन सेङ चिरायु रहु, मुइगु मङ्सिमाङ आत्मानन्द लिङ्देन सेङ चिरायु रहु, मुइगु मङ्सिमाङ आत्मानन्द लिङ्देन सेङ चिरायु रहु, मुइगु मङ्सिमाङ पवित्र आत्मा सामा लिङ्देन चिरायु रहु, मुइगु मङ्सिमाङ सामा पवित्र आत्मा लिङ्देन चिरायु रहु, मुइगु मङ्सिमाङ पवित्र आत्मा सामा लिङ्देन चिरायु रहु। किराँत धर्मको जय होस्, किराँत धर्मको जय होस्, किराँत धर्मको जय होस्, विश्व शान्तिको जय होस्, विश्व शान्तिको जय होस्, विश्व शान्तिको जय होस्। किराँत थाङसाम साम्यो तियाहा, किराँत थाङसाम साम्यो तियाहा, किराँत थाङसाम साम्यो तियाहा। बाङ्ला हामा सिद्धि सत्य मिलोस् भन्दै यहाँहरूले तीन पटक ओत्कार लगाइदिनु होला अनुरोध गर्छु। ठी नेची सुम्सी। ओ ओ ओ नोगे साकेलाको निम्ति र एलबी सरले चाहिँ साथ दिँदै हुनुहुन्छ। यहाँले साकेला प्रदर्शन गरिदिनु होला। यति बेला म यहाँहरूलाई पक्कै पनि आज चैत 1 गते बार बार अहिले आजको कार्यक्रमको सम्बन्धमा र अहिले साकेला प्रदर्शन सुरु भएको छ। र अहिले मैले यहाँ हाम्रा सिएनसी को तर्फबाट भूतपूर्व भन्नुपर्छ अब बेडाङ्गी डिप्युटी हाम्रो ब्यारेकसम्म आइसक्नु भएको प्रमुख अतिथि जानकारीमा आएको छ र प्रमुख अतिथिको स्वागत सँगसँगै हाम्रो यो कार्यक्रमलाई अब हामी औपचारिक तर्फ लानेछौँ। र अहिले साकेला प्रदर्शनी भइरहेको छ, यहाँले नजर दर्शन गरिराख्नु भएको छ। यो अलिक पृथक खालको कार्यक्रम हुनेछ, पृथक खालको कार्यक्रम यहाँले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। कार्यक्रम अलग अलग तरिकाले आउँछ। होमादि सेवा महासह यज्ञ पूजा गर्दै अब आजको दिनसम्म आउँदाखेरि औपचारिक कार्यक्रम आज विशेष गरी आजको चैत 1 गते नयाँ वर्ष, कसरी नयाँ वर्ष यसको केही जानकारी अनि गुरु परिवारको कल्याणको निम्ति गुरु परिवारको सुख। यति बेला हामी प्रमुख अतिथिलाई स्वागत गर्छौँ र ढोल झ्याप्टाको साथमा र यहाँलाई उभिएर म यति बेला प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। किराँत धर्म तथा साहित्य उद्धार सङ्घका उपाध्यक्ष श्री हरि सोङमाङ र यसै गरी कार्यालय सचिव उहाँको साथमा म यहाँ देखिरहेको छु। यति बेला म कृष्णजी लिङ्गदेनज्यूलाई एकैछिन यहाँ निम्ति, यसै गरी हाम्रो साथमा कार्यालय सचिव मिना चबेगु पनि हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्दैछौँ र आफ्नै ठाउँबाट उभिएर हामीले स्वागत गरिरहेका छौँ। यति बेला यहाँनिर साकेला नाच भइरहेको छ, केलाङले स्वागत गरिरहेको छ, साकेला नाचले स्वागत गरिरहेको छ प्रमुख अतिथिज्यूहरूलाई भने हाम्रो सभ्य अनि भव्य कार्यक्रममा यहाँहरूले उठेर साथ दिइराख्नु भएको छ, उभिएर साथ दिइराख्नु भएको छ। हुन्छ, धन्यवाद। यहाँहरूलाई अब बसिदिनु म हार्दिक अनुरोध गर्दछु, यहाँहरूलाई बसिदिन हार्दिक अनुरोध गर्दछु।
तथा मानव एकता साथै किराँत धर्मगुरु नुमाङगेना सेवा समारोह 2073 आज हामी 29 गतेदेखि लिएर हाम्रो 1 गतेको कार्यक्रम आज जुन।
मनज्यू। र आजको यस कार्यक्रमलाई सञ्चालन गरिदिनुको लागि one and only RJ from Radio Indreni 97.5 मेगाहर्जका सबैको मनको ढोकढोके नेम्बाङ मन सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
Thank you, धेरै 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 धन्यवाद। सम्पूर्णलाई सेवारो अनि म स्वागत पनि व्यक्त गर्न चाहन्छु म यहाँहरूकै रेडियो साथी मन नेम्बाङको तर्फबाट। र आज साह्रै पवित्र, साह्रै महत्त्वपूर्ण यो कार्यक्रमलाई सञ्चालन गर्न पाउँदाखेरि म धेरै खुसी छु। र आज हामीले निमन्त्रणा गरेर हाम्रो यो पवित्र भूमिमा आइदिनको लागि अनुरोध गरिएका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, त्यसै गरी कलाकार साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण शुभचिन्तक, हामीसँग उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूको उपस्थितिले गर्दा यो भूमि साँच्चै नै रङ्गीन भएको छ, साह्रै सुनौलो भएको छ, साह्रै आकर्षक भएको छ। र अघि नै पनि हाम्रा आयोजक महानुभावहरूले जानकारी दिइरहनु भएको छ। र केही दिन हामीले यस्ता अत्यन्तै राम्रा कामहरू गरेका छौँ, जस्तो 29 गते विविध माङ पूजाहरू गरेका छौँ, त्यसै गरी गालिस्रा बहन्तीहरू गरेका छौँ, जसले हाम्रो तन मन अत्यन्तै पवित्र भएको छ, यो हामीले बुझेका छौँ। त्यसै गरी हामीले विभिन्न पूजा अर्चनाहरू पनि गरेका छौँ, हाम्रो तन मनलाई, यो जगतलाई, यो धरतीलाई पवित्र बनाइसकेका छौँ। र नयाँ जोस उमङ्गको साथमा आज हामी चैत्र 1 गते विधिवत रूपमा हामीले नयाँ वर्ष मनाउने चेष्टा गरिरहेको छौँ, प्रयास गरिरहेका छौँ। र यो सुखद अवसरमा सम्पूर्णलाई म हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। यस कार्यक्रमका आयोजकहरू मोहिङगुङ अंशी माङ लिङदेन आत्मानन्द सिंह, त्यसै गरी मोहिङगुङ अंशी मामाङ साबा पवित्र हाङबा लिङदेन परिवार सदस्य सेवा समिति भुटानी शरणार्थी शिविर बेलडाँगीको आयोजना रहेको छ, जसले यो भूमिमा रहेर यस्ता खालका कामहरू गरिरहेको छ भन्ने एउटा सन्देश पनि हामीले दिने कोसिस गरेका छौँ। र आज चैत्र 1 गते माङ परिवारका एक सदस्यको जन्मदिन पनि परेको छ। त्यसैले गर्दा यस्तो खालको कार्यक्रम चलाउनको लागि हामीलाई गुरु गुरुआमाबाट एक खालको विधि, एक खालको नियम पनि दिनुभएको छ। त्यसलाई हामी सर्व स्वीकार गर्दै, ग्रहण गर्दै हामी यस कार्यक्रमको औपचारिक सुरुवाततर्फ अगाडि बढ्न गइरहेका छौँ। र आज सबैभन्दा पहिलो शुभ आसनको लागि माङ परिवारका छोरी हुनुहुन्छ मिना कुमारी लिङदेनज्यू, त्यसै गरी ज्वाइँ हुनुहुन्छ फर्सबहादुर काउचलज्यू, उहाँलाई माङ परिवार आसन ग्रहणको सुरुवात गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। उहाँहरूको आसन भइसकेको छ। अब भने आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ श्री हरि चोङबाङज्यू, उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म यो मञ्चबाट हार्दिक हार्दिक निवेदन टक्र्याउँदछु। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र हाम्रा आयोजकका साथीहरू हुनुहुन्छ, हाम्रा चेलीहरू हुनुहुन्छ, उहाँलाई ब्याज वितरण अनि खदा वितरण गरिदिन सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका संयोजक हुनुहुन्छ श्री खालिङ कर्णबहादुरज्यू, उहाँलाई पनि संयोजक आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथितर्फ म जान चाहन्छु। श्री रामकुमार पौडेलज्यू हुनुहुन्छ, क्याम्प सुपरिवेक्षक हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि म हार्दिक हार्दिक निवेदन व्यक्त गर्दछु। त्यसै गरी श्री गङ्गा सेन हुनुहुन्छ, उहाँ चाहिँ फिल्ड एसिस्टेन्ट हुनुहुन्छ UNHCR बाट, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध टक्र्याउँदछु। त्यसै गरी अर्का विशिष्ट अतिथि हुनुहुन्छ श्री शान्त पाठकज्यू, उहाँ नेपाल बार एसोसिएसनका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक हार्दिक निवेदन व्यक्त गर्दछु। त्यसै गरी हामीसँग विश्व खाद्य कार्यक्रमका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी LWF का प्रतिनिधिज्यू हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरू तालीले सम्मान दर्शाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको आगमनको बिना यो कार्यक्रमले सफलता पाउन कल्पना पनि गर्न हामी सक्दैनौँ।
सेवा छ सेवा ए फाल्गुनन्द, सेवा छ सेवा यो सारा किराँतको। यहाँहरूले ताली बजाएर साथ दिनुहोस् या त माङसँग सेवा गरेर बस्नुहोस्। यति बेला महागुरु फाल्गुनन्दलाई सम्झेका छौँ, यति बेला धर्मगुरुलाई सम्झेका छौँ, गुरुआमालाई सम्झेका छौँ। विश्व शान्ति होस् कामना गरेका छौँ, सबैमा कल्याण होस्, शान्ति र समृद्धि छाओस्। सेवा छ सेवा ए फाल्गुनन्द, सेवा छ सेवा यो सारा किराँतको, सेवा छ सेवा यो सारा किराँतको, सेवा छ सेवा ए फाल्गुनन्द, सेवा छ सेवा यो सारा किराँतको, सेवा छ सेवा यो सारा किराँतको। वास्तवमै आज एउटा महत्त्वपूर्ण दिन हाम्रो लागि, पुण्य आर्जन गर्नको लागि हामी हाम्रो जीवनले गरेका पापहरू नष्ट होस् भन्दै तीर्थ व्रत दान पुण्य जप तप योग तपास गर्छौँ। त्यस्तै सेवा पुण्य कार्यको एउटा महत्त्वपूर्ण कार्य विश्व शान्ति सेवा। ज्योति बनेर बलिदिएछौ अन्धकार साझामा, ज्योति बनेर बलिदिएछौ अन्धकार साझामा, भविष्य रेखा कोरिराखेछौ किराँतकै माझामा, भविष्य रेखा कोरिराखेछौ किराँतकै माझामा, सेवा छ सेवा ए फाल्गुनन्द, सेवा छ सेवा यो सारा किराँतको, सेवा छ सेवा यो सारा किराँतको।
अस्तित्व बाटोमा सेवा छ सेवा ए फाल्गुनन्द, सेवा छ सेवा यो सारा किराँतको, सेवा छ सेवा यो सारा किराँतको। एउटा भाषीलाई, एउटा मानवलाई, एउटा मान्छेलाई धेरै कुराको जरुरत पर्दो रहेछ जीवनमा। खाना लाउन त जरुरत पुरा हुँदै हो, तर खाना लाउनले मात्रै अपूर्ण जीवन। हामीलाई भेषभूषा, धर्म कर्म, वेद मुन्दुम, शशि र मुन्दुम ज्ञानको आवश्यक पर्दो रहेछ। ती सबै ज्ञान ध्यानका कुरा, वेद शास्त्रका कुरा र भाषा र धर्म अनि वेशभूषा खोज्नको लागि पक्कै पनि गुरुको शरणमा पर्नु पर्दो रहेछ। त्यसैले आज हामी सबै विश्व मानव जगतमा फैलिएर बसेका हामी सबै गुरुको शरणमा पर्नुपर्छ। कति हिँडेथ्यो घाम र छाया त्यो मनको बादलमा, कति हिँडेथ्यो घाम र छाया त्यो मनको बादलमा, कति रोहेथ्यो अन्याय सही किराँतकै निम्तिमा, कति रोहेथ्यो अन्याय सही किराँतकै निम्तिमा। सेवा छ सेवा ए फाल्गुनन्द, सेवा छ सेवा यो सारा किराँतको, सेवा छ सेवा यो सारा किराँतको, यो सारा किराँतको, यो सारा किराँतको। सेवारो नगेन।
टीका संयोजक खालिङ कर्णबहादुरज्यूलाई। आजको हाम्रो औपचारिक कार्यक्रम यही नै अन्त्य भएको छ। अब हामी तपाईँहरूमाझ सांस्कृतिक एवं साङ्गीतिक कोसेलीहरू पस्काएर मनोरञ्जन दिने क्रममा छौँ। यो मनोरञ्जन दिने क्रमलाई अगाडि बढाइदिनुको लागि म हाम्रो मित्र, म आरजे भन्नु पछि पर्दिनँ, खालिङ चिरञ्जीवीलाई म यस मञ्चमा निम्ताउन चाहन्छु।
यहाँलाई साङ्गीतिक कोसेलीहरू खाना जस्तो भए पस्किनुहुन्थ्यो, तर यो सांस्कृतिक कार्यक्रम भएकोले गर्दा तपाईँहरूको साथमा हामी प्रदर्शन गर्ने, प्रस्तुत गर्ने जमर्कोको लागि कलाकारहरूलाई उतार्नेछौँ, जसको लागि नयाँ जोस र जागर लिएर सेकमारी क्लबको तर्फबाट मिक्सिङ गीत लिएर उहाँहरू आउँदै हुनुहुन्छ, जसको लागि म तपाईँहरूलाई, कलाकार मित्रहरूलाई यस मञ्चमा निम्ताउन चाहन्छु। म यसरी सुरुवात गर्न चाहन्छु कि मैले यहाँ बढी भाषण गर्न छैन, मैले यहाँ बढी बोल्न छैन, केवल तपाईँहरूलाई मनोरञ्जन र सन्देश प्रवाह गर्नु छ, जसले गर्दाखेरि म मेरो मित्रहरू, कलाकार मित्रहरू भन्नुपर्छ, मैले सेकमारी क्लबको तर्फबाट मिक्सिङ डान्स लिएर आउँदै हुनुहुन्छ भाइहरू।
I gave you the key when the door wasn't open. Just admit it. Now I'm all alone and my choice and I'm open. Tell me, where are you now that I need you? Where are you now?
यहाँहरूको माझमा तिमी बिनाको जीवन भन्ने गीतको बोल लिएर तीर्थमान चामलिङ राई आउँदै हुनुहुन्छ। त्यसपछि रुमियाङ भाइको गीत यदि तयारी छैन भने लहनाले जुरायो कि भन्ने डाकुला क्लबको तर्फबाट तपाईँहरूले आफ्नो गाना सहित तयारी अवस्थामा रहिदिन आग्रह गर्छु। आछुनी मासा।
Hello hello hello. तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको बासना सोच्न सम्म नि
म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। हामीसँग स्टेज तातिने प्रोग्रामहरू बाँकी नै छ, कृपया प्रतीक्षा गर्नुहोला। कसले देख्यो र देउतालाई, कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हो। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हो। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हो। मायाले दिन्छु भने त, मायाले दिन्छु भने त, विषय पनि पिदिउला। तिम्रो दुःख यो मनमा राखी सबै सिदिउला। तिम्रो दुःख सकेले राखी सबै सिदिउला। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको वासना सोच्न सम्म नि म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको वासना सोच्न सम्म नि म सक्दिन।
हेरेको हेर्याइ अनि सुनेको सुनै लट्ठ परिसकेको अवस्था रहेछ। म झसङ्गै बिम्झँदाखेरि उहाँले आफ्नो साङ्गीतिक माहौललाई पनि अन्त्य गर्नुभएको रहेछ। तर यो अन्तिमभन्दा अन्तिम कोसेली चाहिँ उहाँको होइन है दर्शक महानुभावहरू, योभन्दा अझै चाहिँ नै सान्दर्भिक मनोरञ्जनात्मक तरिकाको नृत्यहरू गायनहरू पस्किने क्रम जारी छ। यतिखेर डाकुला क्लबको तर्फबाट लहानाले जुरायो कि भन्ने गीतको बोललाई नृत्यमा प्रस्तुत गरिदिनको लागि म कलाकार भाइ बहिनीहरूलाई यस मञ्चमा निम्ताउन चाहन्छु। त्यसपछि आछुनी मासा हो ताङलुवा एलबी, त्यसपछि इङमियाङ भाइको नृत्य रहेको छ। इङमियाङ भाइलाई पनि तयारी अवस्थामा रहिदिइराख्नको लागि म आग्रह गर्छु। र यसरी नै म नाचौँ नाचौँ लाग्यो सेकमारी परिवारको तर्फबाट। अनि हाम्रा आदरणीय गायक हुनुहुन्छ गोपी लुङ्गेली सर, यहाँलाई पनि तयारी अवस्थामा रहिदिइराख्नको लागि म आग्रह गर्न चाहन्छु। र अहिले भने लहानाले जुरायो कि भन्ने गीतको बोल लिएर कलाकार मित्रहरू आफ्नो नृत्य प्रस्तुत गर्नको लागि यस मञ्चमा आउँदै हुनुहुन्छ।
तपाईँको यो।
अत्यन्तै राम्रो हुन्छ। यति धेरै मान्छे नै थिएन अघि, यति धेरै मान्छे नै हुनुहुन्न थियो, तर कहाँबाट आयो भन्ने कुरा मैले भने नि, गीत सङ्गीतमा जादु हुन्छ दर्शक महानुभावहरू। तर यस्ता जादुगर नृत्य र गीतहरू अत्याधिक मात्रामा